जब यो सो गर्ने भने नि मैले तिनैजनालाई म भन्छु, मैले सिम्पल ऱ्यान्डमली मास्क लाएर टोपी लाएर म व्यक्तिगत रूपले नचिनिने गरेर म केही हार्डवेयर पसलहरूमा गएँ। हिजो अस्तिकै कुरा हो। मैले मेरो टोइलेटमा एकदम फोहोर जम्या छ अनि मलाई एउटा एसिड चाहियो सफा गर्नलाई भन्दाखेरि न मलाई केही दोस्रो प्रश्न नसोधिकन ऱ्यान्डमली मलाई एसिड दियो। अनि मैले के भनेँ भने अलि शक्तिशाली दिनुहोस् न, अलिक कन्सन्ट्रेटेड मलाई एसिड दिनुहोस्, किनभने धेरै वर्ष भयो मैले त्यो टोइलेट युज नगरेको, सो अलिक धेरै नै जम्या छ भनेको, ल हुन्छ भनेर त्यो दियो। I did not take. अनि मैले पछि हुन्छ म फेरि आउँला भनेर मैले फर्केँ। तर म 4-5वटा पसलमा छिर्दाखेरि बरु मदिरा पाउन गाह्रो छ रहेछ सर, एसिड पाउन हाम्रो एटलिस्ट काठमाडौँमा मैले 4-5वटा पसलमा गएँ, मैले जीवनमा त्यो किनेको थिइनँ, तर त्यति सहज रहेछ। र मैले जति ज्ञान पाएको छु, बेच्नेलाई 10 वर्ष, एसिड कुनै पसलबाट बिक्री गर्यो भने त्यो पसलेका पुग्यो भने प्रशासन चाहिँ 10 वर्ष हो। मुस्कानले भने जस्तो अनुहारमा छ्याप्यो भने 8 देखि 10 वर्ष, शरीरको
होइन, यस्तो छ, यदि अङ्ग हेरेर छ 3 देखि 8 वर्ष, 8 वर्ष।
ओके म आउँदैछु सर, 3 देखि 8 वर्ष हात खुट्टामा लागेको छ भने।
हजुर,
सो यहाँ के देखियो भने इनोसेन्स हेर्दाखेरि सायद यो it's my सोको यो फर्मेट त होइन जहाँ हामी चाहिँ होइन के सही के गलत भनिरहेको छौँ, बट then यो एउटा इस्यु यस्तो हो जुन मलाई लाग्यो कि as a human, as a citizen of this country यो इस्यु हुनुपर्छ। र मुस्कान जस्तो लाखौँ बच्चाहरू र रामराजा जस्तो जो चाहिँ युवक छ जसले चाहिँ राम्रो काम विदेशमा नगरेर यहीँ ड्राइभरको काम गरेर दुःख सुख गरेर बसिरहनु भएको छ, उहाँहरू पनि नागरिक हो। टाई सुट लाउने, दाउरा सुरुवाल लाउने, नेपाली टोपी लाउने र महँगा मोटर चढेर देश विकासको गफ दिनेहरू मात्रै नेपाली जनता होइन। That's loud and clear from me, right? Take it or leave it. So मैले के बुझ्न खोजेँ भने उद्देश्य सर यहाँ सरकारको चाहिँ अहिले के छ भने घाउ चोटपटक हेरेर चाहिँ पनिसमेन्ट निर्धारण गरिन्छ, न कि त्यसको उद्देश्य हेरेर। सो म एउटा उदाहरण दिउँ सर, मलाई कोही मान्छे मन परेर र मैले 1000 मान्छे मेरो जति पनि मेरा साथीभाइ मलाई अहिले इष्टमित्र र मलाई मेरो काम रुचाउनेहरूलाई मलाई एउटा मान्छेलाई चाहिँ गएर चिमाट्नु छ भनेर 1000जनालाई लिएर गएर मैले एउटा मान्छेलाई चिमाट्यो भने त 1000जनाले एउटा बडीमा एट लिमिटेड टाइम चिमाट्यो भने त्यो मान्छे मर्छ।
हो
सो हेर्दा हेर्दा मैले चिमाटे मात्रै हो नि सर।
हो,
सो त्यसको चिमाटे हाम्रो कुनै कानुन छ त? मैले चिन्या व्यक्ति वा अपरिचित व्यक्तिलाई गएर चिमाटिदिएँ भने मलाई त के पनि लाग्दैन। मैले त एउटा गएर एक सेकेन्डलाई चिमाटे हो, तर एउटा शरीरमा 1000 मान्छेले एकैचोटि चिमाट्यो भने त ऊ त मर्ने भयो।
मर्छ,
सो मलाई केही कानुन लाग्दैन यदि त्यो हेर्ने भए।
लाग्दैन। हेर्नुहोस्, विगत 6 वर्षदेखि 4वटा डिमान्ड क्लियरली। पहिलो कुरा, 2071 सालमा सुप्रिम कोर्टले नेपाल सरकारलाई तेजाब बिक्री वितरणमा नियन्त्रण गर्नुहोस् भन्ने आदेश पास गर्यो, आजसम्म छैन। यो दुईजना जुन हाम्रो सामु हुनुहुन्छ, उहाँले भोग्नु परेको अपराधको जिम्मा नेपाल सरकारले बोक्ने कि नबोक्ने?
अवश्य बोक्ने।
त्यनाले हामीले 4 चिजमा तेजाब बिक्री वितरणमा नियन्त्रण गर्नुहोस्, अपराधीको सोचलाई सजाय दिनुहोस्, पीडकको चोट हेरेर होइन। त्यनाले यदि कसैले यो जघन्य अपराध गर्नलाई तेजाब बोकेर छ्याप्ने हिम्मत गर्छ भने त्यसलाई जन्मकैदभन्दा तल हुनु हुँदैन, किनभने यो दुईजनाले यो पीडा जन्मभरि बोक्नुपर्छ, जीवनभरि बोक्नुपर्छ। अपराधीलाई रेसिप्रोकल पनिसमेन्ट हुनुपर्छ। तेस्रो, उहाँहरूको उपचार। कुनै पनि परिवार, कुनै पनि समाज तेजाब आक्रमणको लागि तयार हुँदैन। उहाँहरूको उपचार र रिहेबिलिटेसनको सम्पूर्ण जिम्मा नेपाल सरकारले बेहोर्नुपर्छ। सम्पूर्ण।
सरले यत्रो काम गर्नुभएको छ, टेन्टेटिभ बजेट कति आउँछ सर? जस्तै मुस्कानको केसमा मुस्कान कति पैसा खर्च भयो?
अन एभरेज एकजनाको treatment cost will be more than 30 lakh rupees.
जस्तै मुस्कानको जब पहिलो घटना घट्यो र आजको मितिसम्म त्यो लोसन, औषधि, उपचार, रेगुलर औषधि सबै गर्दाखेरि आफ्नो काम छुटेको त्यो चाहिँ म पछि आउँछु। केवल यहाँको स्वास्थ्य ठिक गर्न र अगाडि बढ्नमा कति मासिक खर्च हुन्छ अरू या कति खर्च भइसक्यो अहिलेसम्म?
20 लाख 25 लाख भन्दा पनि धेरै गइसक्यो।
कसरी अफोर्ड गर्नुभयो?
अब हाम्रो चाहिँ औषधिमा चाहिँ धेरै लाग्छ र अपरेसनमा, र
कतिवटा सर्जरी भयो तपाईँको त्यो घटनापछि?
मेरो चाहिँ 3-4वटा भयो होला। अनि त्यसपछि अब यहाँबाट अगाडि चाहिँ कति लाग्छ भने चाहिँ थाहा छैन। यसमा चाहिँ पैसाको चाहिँ
सो अहिले 20-25 लाख तपाईँको रकम सकिसक्यो, यो कसरी जुराउनु भयो?
मलाई चाहिँ नेपाली दाजु दिदी भाइ बहिनीले दिनुभयो र हाम्रो लालबाबु राउतजी हुनुहुन्छ नि,
सरकार पक्षबाट केही आएको छैन?
होइन, उहाँको केसमा केन्द्रीय सरकारले 3 लाख रुपियाँ, प्रदेश सरकारले 5 लाख रुपियाँ र वीरगञ्ज महानगरपालिकाले 3 लाख रुपियाँ।
लाल।
ओके, टेन्टेटिभ अलिकति खाका पनि भयो।
हजुर।
म रामराजाको आउँछु। यहाँको 6-7 महिना भयो नै, भर्खरै रिसेन्ट घटना हो।
हजुर।
कति उपचारको लागि सकिसक्यो अहिले? तपाईँ 5-6 महिना त हस्पिटलमै हुनुहुन्थ्यो, भर्खर बिस्तारै हिन्डुल गर्न थाल्नुभएको।
हजुर। हजुर, भर्खर एक हप्ता भयो।
तपाईँको भिजन अहिले ठिक छ? ठिक छ, देख्नुहुन्छ है?
हजुर।
कान तपाईँको देब्रे कान
कान अलिक सुन्दिनँ।
सुन्नुहुन्न र ड्राइभ भिजन क्लियर छ, केही समस्या छैन?
हजुर। समस्या त छ नि, अब आँखाको समस्या छ।
भनेको तपाईँ जुन पेसामा हुनुहुन्थ्यो, ड्राइभर काम गरिरहनु भएको थियो, त्यसमा फर्किन तपाईँ सक्नुहुन्छ?
हजुर।
ड्राइभ गर्न सक्छु जस्तो आत्मबल छ?
अब सक्छु भन्ने आँट छु।
ट्राई गर्नुभयो?
हजुर।
अहिले रिसेन्टली ड्राइभ गर्नुभएको छ?
छैन अहिले।
कति भयो ड्राइभ नगरे?
अब यो घटना घटेको त्यही 6 महिना भयो, 6 महिना भयो।
कति रकम खर्च भयो तपाईँको?
रकम त 8-9 लाख 10 लाख जति छ।
कसले जुराइदियो?
अब त्यही दाईहरू, उज्जवल दाईहरू
अरू सरकारी पक्षबाट उज्जवल सर यसमा केही छैन है?
छैन।
उहाँको केसमा जिरो।
किनभने आजको मितिसम्म तपाईँभन्दा अगाडिसम्म सबै यो महिलाको रोग, महिला बालबालिका मन्त्रालय होइन, फिमेल एक्टिभिस्ट, अनि
हजुर।
त्यही सुरज भाइलाई यसमा मैले बिचमा काट्नुपर्छ।
प्लिज
अहिले एउटा बहिनी पवित्रा कार्कीज्यू किर्तिपुर अस्पतालमा तेजाब आक्रमण भोगेर उपचार गर्दै हुनुहुन्छ। उहाँको शैयामा स्वास्थ्य मन्त्रीजी पुग्नुभयो, आइजिपी नेपाल प्रहरी पुग्नुभयो, गृह सचिवजी सबै पुग्यो।
वडादेखि सबै पुग्नु
रामराजा थापा 6 महिनादेखि कोभिडको कारणले उसलाई बिचोमा अधकल्चो उपचारमै हामीले बाहिर निकाल्नु पर्यो, किनभने अस्पतालको त्यो प्रोटोकल हेरेर।
सिचुएसन हेरे
अहिले उहाँ फेरि गएर अहिले 4-5 दिन भयो उहाँ बाहिर निक्लिनु भएको छ, अब फेरि रिसर्जरीका लागि जानुभएको छ। उहाँको खाटमा सरकारको पक्षबाट एकजना पनि पुगेको छैन।
कोही आएन?
कोही आउनु भएको छैन।
अनि के पुरुष हुनु पाप हो? मेरो प्रश्न के भने यो अपराध जेन्डर क्राइम होइन, त्यनाले हामीले यसलाई जेन्डर क्राइम बनाएर रामराजा थापाको गल्ती के पुरुष हुनु? यो कहिले यो समानता आउँछ यो देशमा?
कसरी जुराइरहनु भएको छ रामराजाजी तपाईँले आफ्नो खर्च?
अहिलेसम्म त जुन दिन यताउति गरेर जुटाइरहेको छु। अब योभन्दा पछि चाहिँ सरकारसँग म के भन्न चाहन्छु भने अब म जस्तो हेर्नु मभन्दा पछाडि भएको पवित्रा बहिनीको घटनामा मन्त्रीज्यूहरू गएर भेट्नुभयो। म चाहिँ के भन्न चाहन्छु भने म यो देशको अब छोरा होइन र म चाहिँ 5-6 महिना हस्पिटल सहीमा हुँदाखेरि नै न कुनै मन्त्रीज्यू आएर हौसला दिनुभयो, न कसैले केही मिडिया आउनुभयो। 5-6 महिनाको अन्तरमा मलाई कोही भेट्न नै आउनु भएन। अनि म सरकारसँग के भन्छु भने अब एउटा छोरा मान्छे भएकै कारणले नै म पछि परे हो त भन्न चाहन्छु।
त्यो बाहेक अरू अब जीवनमा के गर्न मन छ रामराजाजी? अब यो फर्स्ट त तपाईँको उपचार हो होइन, जति सकिन्छ नर्मल लाइफमा फर्किनु हो।
अब जीवनमा के हजुर। हजुर।
त्यसको लागि कति समय लाग्छ हामी कसैलाई थाहा छैन।
थाहा छैन।
त्यो तपाईँको शरीरले त्यो औषधिलाई, त्यो सर्जरीलाई कति चाँडै स्वीकारेर अगाडि बढ्छ, तपाईँको साथीभाइ हामी जस्तोहरूले के मद्दत गर्न सक्छौँ त्यो सेकेन्डरी पार्ट होला।
हजुर।
सबै राम्रो हुँदै गयो भने जीवनमा के गर्नु मन छ अब?
जीवनमा अब त्यही पहिलाकै जसरी पहिलाको ठाउँमा फर्किन पाएँ भन्ने आश छु।
म एउटा, यदि यहाँहरूको अनुमति छ भने एउटा स्टेटमेन्ट दिन चाहन्छु। हाम्रो सोकल्ड राज्य हाँकिरहेका हाम्रा अग्रजहरू, कार्यकारी प्रमुखहरूलाई तपाईँको टन्न मोटरहरू छ, त्यहाँ टन्न ड्राइभरहरू पनि छन्।
हजुर।
कसैको जागिर नखोसिकन जुन पेसामा हाम्रो रामराजाजी हुनुहुन्थ्यो अर्थात् ड्राइभरी काम गर्नुहुन्थ्यो, उहाँलाई यो एट्याकपछि जुन उहाँको त्यो व्यवसाय, उहाँको पेसा छुट्टिया छ, यदि तपाईँहरूको one of your car drive गर्ने उहाँलाई सौभाग्य दिनुभयो भने उहाँको जीवन त बन्छ नै, विश्वमा तपाईँ एउटा हिरोको रूपमा प्रस्तुत हुन्छ।
डेफिनेटली, एकदम
ठिक होइन सर? प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत ड्राइभर एउटा यस्तो व्यक्ति हो जो एसिड एट्याकबाट सर्भाइभ गरेर बाँचेर उहाँले उहाँको जीवनलाई चाहिँ सम्भव गर्ने। Such a beautiful news, such a beautiful news.
एकदम। र म भाइलाई एउटा कुरा के पनि भन्न चाहन्छु भने मैले रिहेबिलिटेसनमा जब जब रोजगारको कुरा गर्छु, हामी हजारौँ कार्यकर्तालाई एडजस्ट गर्न सक्छौँ। तेजाब आक्रमण भोगेको अफिसियल डाटा 22 जनाको, कि हामी त्यति नपुंसक राज्य हौँ कि 22 जनालाई हामीले रिहेबिलिटेट गर्न छ।
रोजगारी र रिहेबिलिटेट गर्न नसक्ने।
र अर्को कुरा, उहाँहरू कसैप्रति दया कसैले देखाउनु पर्दैन, योग्यताको दिनुहोस्। र त्यो पनि के भनेको छु भने रोजगार भनेको तलब होइन, उहाँहरूलाई बाँच्ने उद्देश्य हो।
हामी कति सजिलोले के भन्छौँ भने बी बोल्ड, नडराउनुहोस्, घरबाट निक्लिने कारण त दिनुहोस्, उसले समाजमा गर्न सक्ने योगदान त प्रोभाइड गरिदिनुहोस्। हामी खालि तपाईँहरू बहादुरी गर्नुहोस्। यो अनुहार लिएर प्राइभेट सेक्टर जागिर दिन तयार छैन। त्यो कस्तो सिएसआर कज हो जसले कलेज र स्कुलमा पानी ट्याङ्की हाल्न पाउँछ, स्कुलमा एउटा भवन थपिदिन पाउँछ, लाइब्रेरीका किताब किनिदिन पाउँछ? यो प्रश्न मेरो प्राइभेट अर्गनाइजेसनलाई, कुन चाहिँ कारणले सोसल रेस्पोन्सिबिलिटी क्लज अन्तर्गत उहाँहरू जस्तालाई रिहेबिलिटेसनमा रोजगार दिन प्राइभेट सेक्टरले सक्दैन? के हामी केवल सौन्दर्यतालाई मात्रै रोजगारको माध्यम बनाउने हो? यदि त्यो हो भने पनि यो अनुहार, यो रूप र यो सौन्दर्यताको जति पनि क्षति या जति पनि जे भएको छ, तपाईँ हामी सम्पूर्ण समाज यसको जिम्मेवार हौँ। किनभने हामीले आवाज उठाउँदैनौँ। एउटा केवल न्युजको माध्यम या एउटा न्युजको आइटम त्यो होइन। उहाँहरू जीवित हुनुहुन्छ र म त हृदयदेखि उहाँहरू जस्तोलाई सम्मान किन गर्छु भने मसँग हिम्मत छैन यसरी बाहिर सडकमा निक्लिने। म झुट बोल्दिनँ।
And especially, exactly. Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.